युट्युब च्यानलमा म झर्ना सेटिङ मल्ल उपस्थित भइसकेँ नयाँ भिडियो अनि ब्लग ल्याएर। I hope हजुरहरू सबैजना स्वस्थ मस्त अनि व्यस्त हुनुहुन्छ होला भन्दै मैले भिडियो अनि ब्लग स्टार्ट गरेँ साथीहरू। अनि प्रायः जसो चाहिँ मैले यसरी क्यामेरा अगाडि ल्याएर अनि यसरी बोलेर भिडियो गराउने गरेर आएको हुन्छु, एकदम मलाई मनपर्ने टपिकहरूमा अनि म आफूमा घटेको घटनाहरूलाई चाहिँ होइन अन्तिमसम्म हेरेर सुनेर साथ दिनुहोला अनि कमेन्टमा प्रतिक्रिया पनि दिन नबिर्सिदिनु होला भन्दै मैले भिडियो अनि ब्लग स्टार्ट गरेँ। आज रहेको छ मेरो यो विषय रहेको छ एकदम डरको बारेमा। आया कस्तो खालको टपिक हो यो डर भनेर हो साथीहरू, यो डरको विषयमा आज म भन्न गइरहेको छु। डरको विषयमा चाहिँ जोडिएर मेरो अविस्मरणीय क्षण पनि जोडिएको छ। यो डरले गर्दा चाहिँ भूतले खाएको होइन मलाई, म आफै पनि सकिन गइरहेको भएर त्यही भएर मैले भिडियो स्टार्ट गरेँ साथीहरू डरको बारेमा। अनि डर चाहिँ किन स्टार्ट भयो, कसरी स्टार्ट भयो भन्ने लाग्न सक्छ हजुरहरूलाई होइन। अनि म चाहिँ मेरो बाआमाको एउटा छोरी, अनि मेरो बा चाहिँ थाहा, मैले सबै भिडियोहरूमा भन्ने गरेको छु, बा चाहिँ विदेश जाने आउने गर्ने, अनि आमा चाहिँ बिचरा गोठगोठै बस्नुपर्ने भनेर अनि भनिरहेको हुन्छु धेरै जसो। अनि गोठगोठै बस्ने आमा, अनि म चाहिँ छामाहरूसँग बस्ने नि त माइतमा। अनि छामाहरू चाहिँ 3-4 जना हुनुहुन्थ्यो, अनि बिहे नभएको छामाहरू, म चाहिँ माइत घरमा बस्ने। अनि छामाहरूले चाहिँ म चाहिँ डराइहाल्ने कि सानोतिनो कुरामा पनि डराइहाल्ने। अनि छामाहरूले चाहिँ डराउँछ यो डराउँछ भनेर चाहिँ मलाई चाहिँ के गर्ने एकदम बिचमा सुताउने, दुई बहिनी उता दुई बहिनी यता, म चाहिँ बिचमा सुत्ने। अनि त्यसरी नै ग्रोथ हुँदै गएँ, त्यसरी नै बढ्दै गएँ। अब बाजे बज्यूसँग, मेरो घरको बाजे बज्यूसँग सुत्दा पनि मलाई चाहिँ डराउँछ है डराउँछ, एउटा नातिनी भएर उहाँहरूले नै डराउँछ भनेर बिचमा सुताउने कि। अनि त्यसरी बिचमा सुत्दै ग्रोथ हुँदै गएँ। अनि त्यसरी ग्रोथ हुँदै जाँदा चाहिँ मलाई एकदम अप्ठ्यारो भएको चिज चाहिँ म सिबाङ पढ्न जाने बेला, जब 10 क्लास पढ्न सिबाङ गएँ त्यति बेला एकदमै गाह्रो, एकदमै गाह्रो भएको थियो। त्यति बेला दिन पनि कति बेला हुन्छ भनेर रात कटाइरहेको हुन्थेँ मैले चाहिँ होइन। अनि के भन्छ साथी सङ्गीहरूले पनि अब घरमा डराउँछ यो, मेरो फ्यामिली सर्कलहरूले चाहिँ डराउँछ भनिसकेपछि साथीहरूले पनि डराउँछ नै भन्ने कि साथीहरूले। अनि वन जङ्गलमा दाउरा घाँस काट्न जाँदा पनि साथीहरू चाहिँ एउटा अगाडि एउटा पछाडि बस्नुपर्ने, म चाहिँ बिचमा हिँड्नुपर्ने। अनि होइन दुईजना मात्र छ भने चाहिँ म अगाडि हिँड्नुपर्ने, पछाडि कहिले पनि कहिले पनि कहिले पनि नहिँड्ने होइन। अनि फेरि साथी सङ्गीहरूको घरमा सुत्न जाँदा काम गरिन्छ नि त, हुड्डा लाग्ने काम गर्ने गरिन्थ्यो नि त हामी त होइन पहिला पहिला। अनि त्यस्तो बेला पनि म बिचमा सुत्नुपर्ने कि उनीहरूको घरमा पनि म बिचमा सुत्नुपर्ने। अनि हुँदा हुँदा म आफ्नै घरमा पनि म डराउँछ भन्ने हुने क्या, साथीहरूले पनि डराउँछ भन्ने भनेर त्यस्तो उस गर्ने कि। अनि मेरो आफ्नै घरमा पनि साथीसँगै चाहिँ दायाँ बायाँ, म चाहिँ बिचमै सुत्नुपर्ने। अनि त्यसरी ग्रोथ भएको म। अनि पछि सिबाङ आएर पढ्दा एकदमै गाह्रो भयो। 10 क्लास सिबाङ आएर पढ्दा चाहिँ म चाहिँ कहिलेकाहीँ एक्लै पनि सुत्न पऱ्यो, रातभरि नसुत्या होला होइन, एकदमै गाह्रो भयो। अनि त्यसरी ग्रोथ हुँदै आएँ। अनि 10 क्लास पास आउट पछि चाहिँ म बागलुङ पढ्न गएँ, बागलुङ टेक्निकल इन्स्टिच्युटमा पढ्न गएँ। अनि त्यति बेला पनि फेरि मेरो छामाको फेरि भ्याइन लाग्थ्यो, 3-4 महिना, 5 छैन कति महिना थियो छामा, 5-6 महिना बाँकी थियो होला, 5-6 महिना बाँकी थियो। अनि त्यति बेला चाहिँ पढ्न गएको। अनि त्यति बेला नि छामासँग सुतेँ म एउटै खाटमा, बेडमा त एउटा मान्छे चाहियो चाहियो कि मलाई सुत्दा। अनि छामासँग सुत्ने। अनि पछि फेरि छामाको 5-6 महिना सकेपछि छामा चाहिँ बेनी आउनुभयो। बेनी आएपछि चाहिँ म फेरि मेरो आफ्नो मान्छे भनौँ न, आफ्नो मान्छे मेरो अमाजु पर्ने हुनुहुन्थ्यो, हाम्रो गाउँ हुनाले अर्को गाउँको नाम नखुलाम। अनि उहाँसँग सुत्ने। अनि राति बेला त म त यस्तो सुनेर बस्ने कि के कराउँछ कसो गर्छ भनेर सुनेर बस्ने। अनि त्यति बेला त अब मेरो छामा हुनुहुन्थ्यो र डराउँछ भनेर एउटै बेड सेयर गरेर सुतिन्थ्यो होइन। अनि उहाँ साथीसँग त अब म छुट्टै बेडमा सुत्नु पऱ्यो। अनि सुनेर बस्ने। अनि राति बेला केही अरू केही कराएको सुन्यो भने त म गएर फेरि उहाँको खुट्टा पसारमा भए पनि सुत्ने कि साथीको। अनि त्यसरी ग्रोथ हुँदै गएँ। अनि पछि अविस्मरणीय क्षण यहाँ जोडिन्छ है साथीहरू लास्टमा, अनि हजुरहरूले चाहिँ अन्तिमसम्म सुन्नु होला। अनि पछि मेरो thank you so much, मेरो त्यसरी ग्रोथ बनाउनु भने मेरो छामाहरू अनि मेरो साथीहरूले एकदम धेरै माया गरेर बिचमै हिँडाउने, बिचमै सुताउने गर्थेँ कि। यो चाहिँ मसँगै बालापनदेखि नै खेल्दै आएको, काम गर्दै आएको, अनि सँगै सुत्ने उठ्ने त्यस्तो साथीहरूलाई चाहिँ एकदम मजाले थाहा छ। यो चाहिँ एकदम रियल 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 घटना हो, यो चाहिँ कुनै बनावटी चाहिँ कुनै उ नै छैन होइन, एकदम रियल घटना हो। सो अनि यसरी ग्रोथ हुँदै गइसकेपछि फेरि म बागलुङ त्यस्तो त्यस्तो गर्थेँ, त्यस्तो जसो तसो पास भएँ, अब आएँ। अनि पछि त बेनी फर्केँ। अनि त्यसपछि बेनी फर्केपछि नि एउटै बेडमा अब कमसेकम एउटा रुममा दुईवटा बेड छ भने एउटा बेडमा चाहिँ सुत्न सक्नेसम्म भएँ होइन, सुत्न सक्नेसम्म भएँ। अनि त्यो पढाइ पास आउट गर्दासम्म भनौँ न। अनि त्यसपछि चाहिँ एउटा एउटा रुमभित्र दुईवटा बेड छ भने एउटा बेडमा चाहिँ सुत्न सक्ने म भएँ। अनि पछि फेरि म अब पढाइ पास आउट हुँदा बित्तिकै, रिजल्ट आउट हुँदा बित्तिकै एक महिनापछि, एक डेढ महिनापछि त म जब खान जानु पर्यो। हाम्रो गाउँको अपोजिट गाउँ मुडीमा गएँ म होइन। अनि पछि गएँ, अनि त्यहाँ पनि अब खासै त्यहाँ पनि म बस्ने घरको अङ्कलको छोरी थियो, उसँगै सुत्थेँ। अनि उसलाई चाहिँ चाहियो चाहियो त्यहीँ सुताउनै परिरहेको थियो। अनि ऊ नभयो भने निन्द्रा चाहिँ राम्रोसँग नलाग्ने मलाई होइन। अनि फेरि एकचोटिको कुरा हो, यो चाहिँ अविस्मरणीय क्षण म भन्न गइरहेको छु। अनि एक दिनको कुरा हो, म चाहिँ मुडीमा काम गर्थेँ। अनि मुडीमा काम गर्दा गर्दै चाहिँ म चाहिँ शुक्रबार चाहिँ घर आउनै पऱ्यो, मेरो बाआमाको दुःखमा सामेल हुनै पऱ्यो, बाआमाले के काम गर्नुहुन्छ मैले पनि त्यो काम गर्नै पऱ्यो। अनि त्यस्तो कन्सेप्टको म। अनि बाआमाले नि अब यसरी नछोडिदिने के, त्यो बिदाको बेला चाहिँ त्यहाँ बसोस्, यस्तो गरोस् उस्तो गरोस् नभने किन आइन घर, किन त्यस्तो हुन्छ नि त, बाआमालाई नै पिर राख्छ। त्यही भएर म चाहिँ आउनै पऱ्यो शुक्रबार घरमा। अनि त्यति बेला चाहिँ एक दिनको कुरा हो, म चाहिँ मुडी गाविसमा चाहिँ भदौको सायद पहिलो हप्ता महिनाकै सुरुवातीमा जब गर्न गएको थिएँ। अनि पछि त्यति बेला त अब हिलो हुन्छ, बाटो चिप्लो हुन्छ, हिलो हुन्छ होइन। अनि त्यति बेला चाहिँ शुक्रबारको दिन हो, म घर जान्छु भनेर, अनि अब अफिस बन्द गर्ने होला, घर जान्छु भनेर ट्याक्क अफिस बन्द गर्ने बेला चाहिँ एकजना बुढी बजै हुनुहुँदो रहेछ, उहाँको नाति र बजै दुईजना मात्र बस्नुहुन्थ्यो त्यही हाम्रो अफिस गली माथिको बजै। अनि उहाँ बजैलाई चाहिँ राम्रोसँग हिँड्न पनि सक्नुहुन्न, बोल्न पनि सक्नुहुन्न, आउनुहोस् भनेर बोलाउनु भयो। अनि गएर प्रेसर चेक गरेँ, बिपी कफ लगाएर गएँ। प्रेसर चाहिँ अरू त के हुन्थ्यो र होइन, सुगरहरू टेस्ट गर्ने त्यस्तो केही पनि हुन्थेन, नर्मली त्यही बिपी कफ त हो। अनि होइन, अनि स्टेथोस्कोपले धड्कनहरू सुन्ने, निमोनिया छ कि छैन भनेर त्यही त हो होइन। अनि गएँ, गएर प्रेसर फर्स्टमा लिएँ, अनि भाइटल साइन मेन्टेन गरेँ भनौँ न। अनि प्रेसर एकदमै लो भएको कि उहाँको। अनि पछि म पनि फेरि यस्तो ऊ थ्योरीले भन्दा पनि प्र्याक्टिकलले चाहिँ मान्छे एकदम धेरै कन्फिडेन्ट भइन्छ कि, भइने रहेछ कि होइन। अनि भर्खर गएको, अनि प्र्याक्टिकल त्यति छैन होइन, त्यो प्र्याक्टिकल त्यति छैन, भर्खर भर्खर जब गर्न गएको। अनि उहाँलाई चाहिँ भेनोपन गरेर, भेनोपन गर्ने के भन्छ ऊ पनि नहुने, क्यानुला पनि नहुने, न डाइरेक्ट त्यो सिरिन्जको टुप्पाले भेनोपन गरेर अनि नर्मल सलाइन चाहिँ दिनुपर्ने। अनि मसँग भिटामिनै थिएन त्यति बेला, सर पनि हुनुहुन्थेन, सर हुनुहुन्थ्यो भने त सर नै जानुहुन्थ्यो होइन, सर पनि नभएर मलाई बोलाउनु भएको थियो। अनि लगभग 1 बजेबाट नर्मल सलाइन दिन लागेको मान्छे म पनि अब काँचो भनौँ न, म काँचो अनि प्र्याक्टिकल्ली त्यस्तो नभएको, जब त्यो नर्मल सलाइन मात्र त अनि अलिक छिटो छिटो फास्ट फास्ट दिए भए त हुन्थ्यो नि होइन। न त्यसमा के भन्छ पोलिबिन एड गरेछ, केही पोलिबिन नै नहुने मसँग, अनि केही एड नगरेको नर्मल सलाइन मात्र दिएँ। अनि कसैलाई त फेरि एलर्जिक रियाक्सन भइहाल्छ कि एकदम फास्ट नर्मल सलाइन दिँदा बित्तिकै, अनि त्यस्तो होला भनेर मैले चाहिँ एकदम बिस्तारै बिस्तारै दिएँ कि, अनि बिस्तारै बिस्तारै दिएँ। अनि बिस्तारै बिस्तारै दिँदा त बेलुकीको लौ 4 बजेछ, मुडीमै बजेछ। अनि 4 बजे बजेछ, अनि घाम तुरुबुल तुरुबुल गर्ने 4-5 कति बजेको थियो हौ, घडी नै हेरेन मैले, 5 लगभग 4-5 बजे होला हौ। अनि घडी नै हेरेन, अनि घाम तिरबिल तिरबिल जाने बेला भएको थियो। अनि म चाहिँ घर जान्छु भनेर कसेर अनि अफिस सफिस बन्द गरेर बजै यस्तो खानु उस्तो खानु भनेर मैले काउन्सिलिङ उहाँलाई गरेर, प्रेसर लोको पेसेन्टलाई काउन्सिलिङ गरेर अनि झोलासोला रेडी बनाएर म चाहिँ घर जान दौडिँदै आएँ। अनि यता बाटोमा चाहिँ बाटो यताबाट जाने बाटोको मुखमा फेरि अर्जुन मामा हुनुहुन्थ्यो क्या, नाम भन्दै है, सरी मामा केही समस्या पर्ला फेरि हजुरलाई। अनि उहाँ मामाको ऊ थियो, पसल थियो, अनि मामा चाहिँ त्यही बस्नु भएको रहेछ। मैले चाहिँ म बस्ने घरको आन्टीको उहाँलाई आन्टी भन्ने, अनि आन्टीको भाइ पनि हुनुहुन्थ्यो, त्यही भएर मामा साइनो लाउँथेँ कि उहाँलाई। अनि उहाँले के भन्नुहुन्छ भने, चुप लाएर हिँड्न बसेर यति राति किन घर जानु लाग्यो भन्नुभयो उहाँले। अनि मैले फेरि जाने हो घर त भने। अनि मैले त ओ त्यो दानामा त्यो परको त्यो वनमा सबै पहिला पहिला पुरानो पुरानो मान्छे गाडेको मसानले खाइदिला त्यहीँ भन्नुभयो कि उहाँले जिस्केर। अनि उहाँलाई त बिचरा के थाहा है म एकदम डराउने मान्छे छ होला भनेर के थाहा त नि, बिचरा उहाँले अब भनिहाल्नुभयो, जिस्केर धेरै बोल्ने बानी थियो कि उहाँको। अनि भन्नुभयो। अनि पछि म चाहिँ ए भगवान् मनमा कुरा खेलाउँदै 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 अलि ओहोरो डाँडामा चाहिँ एउटा बाजे बस्नुहुन्थ्यो। अनि त्यो बाजे पनि देखिनुहुन्न, त्यो बाजेले हेर्छु यताउति मान्छे आउँछन् कि भनेर ओहोरोबाट मान्छेहरू हेर्छु आउनन् है। अनि पछि ट्याक्क त्यो गाउँ कटेपछि खोला आउँछ, त्यो खोलाबाट अलि उताबाट कसेर दौडेर म त्यो जब मान्छेहरू गाड्ने पोल्ने भन्ने ठाउँ मलाई थाहा थियो कि, अनि दौडेर कसेर म यहाँसम्म चाहिँ दौडिन्छु, अनि उता गएपछि चाहिँ नर्मल्ली ढिलो हिँड्छु भनेर अनि एकदम दौडेर गएको थिएँ। अनि भदौको बेला त हो नि एकदम पानी हिलोहरू भएको, अनि चिप्लेर म धन्न त्यो के अरे यस्तो डाँडाको यस्तो परेको डाँडा छ कि यो यस्तो परेको, अनि यहाँबाट चिप्लेर धन्न तल त्यो खिबाङतिर कता कता जाने एकदम अप्ठ्यारो बाटोहरू छ, त्यहाँ धन्न मरेर आएन म होइन। यो चाहिँ मेरो एकदम मेरो लाइफकै अविस्मरणीय क्षण चाहिँ डरले मलाई चाहिँ सिधा राखेको कुरा चाहिँ न त्यो मसान आएर खाओस् न भूत आएर कहाँ जाने हो के गर्ने हो, म तँलाई खान्छु यहीँ राख्छु भन्नुहोस् होइन। अनि त्यसरी म चाहिँ एकदम अविस्मरणीय क्षण नै भयो कि धन्न म यस्तो गरेर चिप्लेर मलाई केले तान्यो केले रोक्यो, म चाहिँ आइएम एकदम ब्लाइन्ड के, एकदम ब्लाइन्ड। म त्यो दिन सकिया राखेको मान्छे हो कि, यस्तो गरेर खुट्टा चिप्लेर अनि म एकदम फास्ट दौडेको थिएँ, चिप्लेर धन्न म तल त्यो खिबाङतिर जाने बाटोतिर तल गएर आएँ। केले तान्यो मलाई, मलाई चाहिँ केले बचाउनु भयो, सायद भगवान्ले बचाउनु भयो कि केले बचाउनु भयो, भगवान्ले छन् जस्तो लाग्छ कि त्यो दिनदेखि। अनि मलाई त्यहाँबाट आएँ, ठुलो सास फेरि अलि यता आएँ, अनि एकछिन दौडिनँ, ए भगवान् मलाई न भुटले दौडी भने त मलाई, म आफै दौडेँ हो नि त मेरो डरले। अनि त्यसपछि म be control be control, I am a strong girl, I am a strong girl, I am a strong girl भनेर अनि त्यसपछिदेखि चाहिँ म यो डरलाई चाहिँ मबाट अलिक टाढा नै राख्छु, साइड नै राख्छु भनेर त्यहाँ त प्र्याक्टिकल्ली म आफूले आफूलाई कसैलाई नभनेर होइन। अनि त्यसपछि चाहिँ डर भन्ने कुरालाई चाहिँ अलिक कन्ट्रोल गर्दै गएँ कि म जुन ठाउँमा पनि जाने अनि एक्लै एक्लै सुत्न खोज्ने त्यस्तो गरेँ कि। अनि त्यस्तो गर्दा गर्दै पछि चाहिँ पछि त्यो मुडीमा काम गर्दा पो अब त्यस्तो केसहरू आउँथेन। बेनीमा जब गरेँ, अनि बेनी जब गर्ने बेला त कहिले नाइट ड्युटीमा एक्लै नाइट ड्युटी पर्ने, अनि त्यति बेला चाहिँ मेरै हातमा पनि मान्छेहरूको प्राण गयो होइन, कतिजना मान्छेहरू मेरै हातमा बित्नुभयो। अनि त्यसपछि चाहिँ अलिक कन्ट्रोल हुँदै आएर डरको अगाडि जित छ भन्ने एउटा एडभर्टाइजहरू गर्नुहुन्छ नि, त्यस्तो लाग्छ कि मेरो ऊ चाहिँ होइन। अनि त्यसपछि पछि त अब त्यसरी र नर्मली त्यसरी डराउने मान्छे, अनि पछि इमर्जेन्सीमा एक्लै जब गर्ने भएँ। अनि पछि कतिजनाले मेरो हातमा प्राण त्याग्नुभयो इमर्जेन्सीमा जब गर्ने बेला होइन। अनि त्यही भएर मान्छेले चाहिँ हाम्रो पनि बच्चाहरू छन्, हजुरहरूको पनि बच्चाहरू होलान्, अनि बच्चा हुने प्यारेन्ट्सहरूले चाहिँ आफ्नो बच्चालाई चाहिँ कायरता होइन एकदम निडर बनाउनु के बनाउनु सिक्नुपर्छ जस्तो लाग्छ कि मलाई चाहिँ। त्यो चाहिँ म आफूले एकदम रियल घटना हो यो, कुनै बनावटी छैन। अनि आफ्नो बच्चाहरूलाई चाहिँ यो सक्छस् तैँले गर्छस्, त डराउँदैनस्, त डराउँदै डराउँदैन, डराउने मान्छे त सक्यो, बरु एकदम एकदम ऊ बनाउने कि बच्चाहरू त्यस्तो बनाउनु सिक्नु पर्दो रहेछ साथीहरू। एकदम रियल घटना हो यो चाहिँ, कुनै बनावटी कुराहरू यहाँ छँदै छैनन्, एकदम रियल हो। म चाहिँ धन्न डरको कारणले सकिएर राखेको मान्छे हो। अनि आफ्नो फ्यामिली सर्कलमा कसैले चाहिँ डराउँछ है यो भनेर त्यही अनुसारको ट्रिट गर्नुभन्दा यो चाहिँ डराउँदैन, यो चाहिँ डराउँदैन, यो चाहिँ सक्छ गर्छ भन्ने खालको गरेर ट्रिट गर्यो भने चाहिँ एकदम बेस्ट हुन्छ प्यारेन्ट्सहरूले चाहिँ भन्न चाहे बच्चाहरूको हकमा। अनि त्यसरी नै अब म रोकिएको भएँ, अब जागिर गर्न जान्न भनेको भएँ। अनि नर्मल्ली मुडी जाने जब गर्नु जाँदा पनि एउटा किस्सा छ कि त्यति बेलासम्म म एकदम डराउने नै थिएँ नि। किस्सा छ के छ भनेपछि के अरे भदौको बेला एकदम बादल लाएर ढम्म पनि पानी परेको। अनि पछि मलाई चाहिँ आमाले छोडिन जानुहुन्छ भनेर आमा र म चाहिँ रेडी सेडी भएको। आमाले चाहिँ मलाई सिनबाङ धारासम्म छोडिन जानु पऱ्यो, सिनबाङ धारा होइन मुडीको गाउँको आइ तलसम्म छोडिन जानु पऱ्यो भन्ने सल्लाह गरेको। अनि पानी झमझम परेछ, आमा नि रेडी हुनुभयो बिचरा, अनि म नि रेडी भएर अनि जान खोज्दा चाहिँ मेरो थाइली छामाले चाहिँ उहाँ लुलाङ स्वास्थ्य चौकीमा जब गर्नुहुन्थ्यो, उहाँ पनि तालिमको सिलसिलामा कि किन गाउँ आउनुभएको थियो घर माइत। अनि आउनुभयो भने कति बेला जान्छस्, कति बेला हिँड्नेस्, म त हिँड्न लागेँ भन्न आउनुभएको थियो कि छामा। अनि अब जाने हो भनेर, अनि कहाँ जाने हो दिदी भन्नुभयो। अनि आमाले फेरि म नि छोडिन जाने हो यसलाई, त्यो मुडी गाउँ कहाँ तलसम्म छाडिन जाने रे भन्यो। अनि छामाले त ए भगवान्, कति दिन छान जाने हो तँलाई, कति दिन छोड्न जाने, अब एक हप्ता त उहीँ बस्छु नि म त भने। अनि हेर त्यस्तो कुराले हुँदै हुन्न मान्छे भनेको। त्यति बेला छामाले मलाई एकदम आँट नै दिनुभएको थियो। अनि मान्छे भनेको जागिर हो, जाने गिर्ने। अनि त्यसरी आमाले कहिले कति गर्छ, कति दुःख पाउँछ, उहाँ तल उहाँ लगेर यहाँ आउँदा कति दुःख हुन्छ उसलाई, कति कामहरू बित्छ दिदीको यहाँ। चुप्लाएर एक्लै जा, छाता ओर केही हुन्न, कोही अरूलाई नचलाइ तँलाई कोहीले चलाउन भन्नुभयो कि छामाले। अनि हो भने, अनि हो त भन्छ नि, आलोबाट हेर्छु फेरि कोही मान्छे त्यो गाउँमा जाने कोही मान्छे देखिन्छ कि भनेर हेर्छु है, देखिँदै देखिँदै त्यस्तै बादल लाग्छ, कानमा एयरपोर्ट हाले हा दौडे हा कता माथि त बादलले पनि ढुङ्गा पल्टाउँछ भन्ने, ए भगवान्। अनि त्यही भएर मान्छेलाई चाहिँ निडर चाहिँ बनाउनु है, निडर कायर नबनाउने, निडर चाहिँ बनाउनु पर्छ जस्तो लाग्छ साथीहरू भन्दै मैले यो मेरो कुराहरूलाई यति कुराहरूलाई राखेँ। हजुरहरूले पनि आफ्नो बालबच्चालाई अब हामी त के गऱ्यौँ, अब त्यस्तै भयो हाम्रो चाहिँ, अब हाम्रो बालबच्चाहरूलाई चाहिँ अलिक निडर बनाउनेतर्फ चाहिँ लागौँ भन्दै म यो भिडियो यानि कि भ्लगलाई अन्तिमसम्म हेरिदिनु भएको, कतिजनाको मेरो जस्तै बिहेभियर थियो कमेन्ट गर्न नबिर्सिदिनु होला भन्दै साथीहरू म यो भिडियो यानि कि भ्लगबाट बिदा लिन चाहन्छु साथीहरू। हस् नमस्कार, bye bye, have a good day.